ल, यो चाहिँ ट्रेकिङमा खानुपर्ने चिजहरू यस्तो हुन्छ होइन। हाइकिङ ट्रेकिङ जाँदाखेरि यो पावर अप भन्ने पानी हाल्ने, यो खोलेर पानी हाल्ने, यसरी यो खोल्ने, त्यसपछि यसमा चाहिँ पानी हाल्ने। पानी हालेर हामीले केही खानु पर्दैन। तपाईँले यो खानुभयो भने एटलिस्ट 3 घन्टादेखि 4 घन्टाको लागि चाहिँ यसलाई प्याक गर्ने, प्याक गरेर स्याक गर्ने, यसरी स्याक गर्ने। हामी यो सिङमुन भिलेजमा छौँ, एकदमै मजा आइरहेछ। चार भाइको आज ठुलो रिफ्रेसमेन्ट न्यु इयरको। यो सालबाट घुमेको न्युजिल्यान्डसम्म घुम्न जाने हो यो सालमा। यो कथाले त्यसो मागिरहेछ। यसो गरेर यसरी यसरी खेलाएर, झ्याप्प लाएर यसरी खेलाएर अब चाहिँ चरपै खाइन्छ है। आयो भुटेको चामल जस्तो छ त्यो त।
ठ्याक्कै भुटेको चामल ठ्याक्कै बनाएको जस्तो।
के हो यो? यस्तो टेस्टी है, दामी छ हौ।
आज नयाँ साल 2023 को पहिलो दिनमा हामी चाहिँ यसरी हाइकिङ गर्दै हिँड्दै गर्दाखेरि यो गाउँमा भिलेजमा आइपुगेका छौँ। यहाँ नेपालको एकदमै याद आइरहेको छ।
के भयो? कोला केरा।
यहाँनिर चाहिँ केराको घारी रहेछ है। अनि बजे बाजेहरू भिजिट गर्न आएका छन्। यहाँ चाहिँ अम्बकको खेती हुँदैछ। यसरी ब्याड बनाएर खेती गरिएको अवस्था, हङकङको गाउँले परिवेशको अनुभूति भइरहेको अवस्था छ यहाँ। साह्रै रमाइलो भइरहेछ। सानसानो डाँडा काँडा र यो खाल्टामा चाहिँ सानो बस्ती।
फलेको फल्यो, फुलेको फल्यो। चमेराले खाएर।